एमएलको लागि बनायो भने कति हुन जान्छ यो H2O2 चाहिँ 41.7,
1000 एमएललाई
41.7,
छित जिं फर्मा बियासे
हजारको लागि 41.7 र
भरेना
H2O2।
H2O2 3% है। अनि ग्लिसरोल हजुरलाई 14.5 ml,
फर्मा बियासे।
0.5।
100लाई मात्रै 3% भन्नुभयो होइन?
यो बोर्डमा लेखेर जानु पर्ला क्या।
यस्तो 100 ml बनाउनलाई 3% H2O2को मात्रा 4 पोइन्ट
अलमल भयो छिटो भयो भने त मिल्यो मिल्यो। तपाईँहरूले भनेको अलि फास्ट भएको अनि मान्छे आइपुग्दै भएन।
म्याम, हाइड्रोजन यति, ग्लिसरिन यति छ नि।
एक्स भनौँ, केही लियौँ, कति लिन्छौँ कि त्यो बन्छ अब 75को 100 ml। Simple calculation. 80को 80 बन्यो, 80को 100 ml कति लिन्छौँ कि त्यो बन्छ 75को 100 ml।
तपाईँले नाप्दा 80 आयो।
अब तपाईँ एक्स भनेको 75 into 100 divide by 80 गरिदिनुहोस्, आइहाल्छ। एकदम सजिलो तरिका छ। पर्सेन्ट यसमा इथानोल छ
इथानोल 76%।
है। अनि हामीलाई WHO रिकमेन्डेडले भन्छ 75देखि 80% भयो भने हुन्छ। अब हामीलाई यो 76% छ भने हामीले यसमा वाटर मिसाउनु पर्ने कुरा भएन। 100 ml लागि हामीले यसमा अब चाहिने बाँकी भएको हाइड्रोजन पिरोक्साइड र ग्लिसरोल हो। अनि 100 ml लागि हामीले हाइड्रोजन पिरोक्साइड कति युज गऱ्यौँ त? 4.17 ml। तर त्यो हाइड्रोजन पेरोक्साइडको कन्सन्ट्रेसन कति हुनु पर्यो? 3%। त्यो लेखिदिनुहोस् है,
4.17%।
4.17 ml for 100 ml, तर त्यो H2O2को पर्सेन्टेज हुनु पर्यो 3% है।
ब्राकेटमा 3%।
अब यसबाहेक हामीलाई अब चाहियो ग्लिसरोल। ग्लिसरोल बजारमा पाइने ग्लिसरोल 98% हुन्छ। त्यो डाइरेक्टली हामीलाई केही गर्नु पर्दैन। त्यसको चाहिँ 100 ml लागि 1.45 ml use गर्छौँ। भनेपछि हजारको लागि कति भयो? 14.5 भयो।
100 ml को लागि कति म्याम?
1
1.5।
100को लागि 1.5 45
1 point
ML.
भयो।
रेसिङ
अब जस्तो कि
1.45।
1.45। अब हेर्नुहोस्, हामीले यहाँ वाटर राख्नु परेको भए हामी वाटरको म्यानेज गर्नु पर्थ्यो, तर अब हामीलाई वाटर राख्नुपर्ने छैन।
1000को लागि कति?
त्यही भएर सपोज यो 1000 ml बनाउनु छ भने यहाँ हाइड्रोजन पेरोक्साइड कति राख्नुपर्ने भयो? 41.7 र ग्लिसरोल कति राख्नु पर्यो? 14.5। त्यो जोडेर कति आउँछ?
40
जोडेर कति आउँछ हेर, 41.7 plus 14.5,
Hydrogen 4.7 ml होइन,
56.2।
ल 5, near about 1.5 use गर्दा पनि भयो।
ML.
यसमा अलिक धेरै गयो, अर्को ड्रपर लिएर आउँछ, यसमै राखिदिए पनि हुन्छ। 1.4, यसमा 1.7 जति छ, अलिकति हामी कम गर्नुपर्ने भयो होइन। अब हल्का ग्लिसरोलको एमाउन्ट हल्का धेरै भएपछि खासै इफेक्ट चाहिँ गर्दैन, त्यही पनि अब जुन हाम्रो WHO recommended छ त्यसलाई नै मानेर अगाडि बढौँ। यसमा चाहिँ 1.9 छ, अलिकति अझै घटाउनु पऱ्यो।
बाई 10 गर्नु।
मल्टिप्लाई गर्दा हामीलाई सजिलो हुन्छ।
हजुर, तर अब यहाँ तपाईँको क्वेसन दुईवटा हुन्छ। तपाईँको यहाँ 76% छ भने तपाईँले त्यसरी गर्नुभयो, वाटर हाल्नु भएन।
यो सब
तर मानौँ तपाईँसँग 80%को अल्कोहल छ भने के गर्नुहुन्छ त? यो
अनि त्यो क्यालकुलेसन पछि सिकाइदिनु, पछि सिकाइदिनु। क्यालकुलेसन अहिले नै
पहिला हामीलाई चाहिँ
अब तपाईँहरू हजुर यति मात्रै हो।
त्यसलाई 3 बनाइसकेपछि त्यसको यति पोइन्ट हो कि
अब यसलाई 100 बनाउन 5 थप्नु
त्यसपछि हामीलाई
थ्रीको युज गर्नु पऱ्यो भने 4.7,
वाटर मिलाउनु परेन होइन, 7।
र ग्लिसरोल हुनु पर्यो। भनेपछि जब तपाईँको 75% यहाँ इथानोल छ भने बाँकी भएको के होला त? पानी होला नि यहाँ।
पानी।
त्यही भएर हामीले पानी यसमा नराखेको हो। यदि मानिहाल्यौँ यसमा 80% भएको भए यसलाई हामीले फेरि 75मा लानु पर्थ्यो।
भनेपछि यहाँ 75 छ भने हामीले यसमा केही पनि गरेनौँ।
गर्नु पर्दैन।
हजुर, खालि अब के गर्ने, हामीले यसमा ग्लिसरिन राखिदिने अनि हाइड्रोजन पेरोक्साइड राखिदिने।
कति राख्ने?
त्यही त मैले भने 100 ml को लागि
100 ml त भएन नि यो, होइन? कति ml?
यस्तो हो, सपोज 100 ml नलिएर अब पहिला ग्लिसरिनको एमाउन्ट र हाइड्रोजन पेरोक्साइडको एमाउन्ट जोड्नुहोस्।
5.6।
1.45 प्लस 4.17 कति भयो?
5.62।
5.62। 5.62को स्पेस खाली गरेर अरू सबै इथाइल जुन हाम्रो 76% छ नि, त्यो राख्ने।
त्यसलाई 100 घटाउँदा 95 ml चाहिँ यो हाल्नु पर्यो।
अनि 5 पोइन्ट दुइटै मिसाएर, ग्लिसरिन र हाइड्रोजन पेरोक्साइड मिसाएर।
यो भयो।
अनि हाम्रो घरमा भएको छ।
चाहिँ सबै यो फ्रेक्सनल डिस्टिलेसन गर्ने सिस्टम हो।
त्यो भनेको चाहिँ के हो?
यो भनेको कस्तो भन्दाखेरि पानी अल्कोहल जुन छ हाम्रो खाने रक्सीमा, त्यसबाट चाहिँ पानी कसरी निकाल्ने, यो पानी
खाने रक्सीबाट अल्कोहलको मात्रा र पानीको मात्रा
पानीको मात्रा घटाउने, अल्कोहल हामीलाई चाहिने जति लिएर
यो त्यो चाहिँ त्यो प्रोसेसिङको लागि यसो गर्ने हुन्छ।
अब यो र यो एउटै प्रोसेस हो। यसमा चाहिँ सबै कम्प्युटरले कन्ट्रोल गर्छ। यो चाहिँ हाम्रो रिसर्च पर्पोजको लागि भयो। रिसर्च पर्पोज हामीले गरेर हेऱ्यौँ, हेरिसकेपछि हामीलाई थाहा भयो कि यो यति टेम्परेचरमा यो आउँछ भन्ने कुरा थाहा भयो। अब यसैलाई चाहिँ अब हामी यसबाट एकचोटि एक चरणमा गरिसकेपछि कति टेम्परेचर गर्ने भन्ने यहाँ हाम्रो टेम्परेचर मेन्टेन गरेर यही प्रोसेसबाट हामी थर्मोमिटर यहाँ राख्छौँ, यसमा एउटा थर्मोमिटर यहाँ राख्छौँ, यसमा एउटा थर्मोमिटर यहाँ राख्छौँ र यो मेसिन त अन्त छैन नेपालमा, यो खालको मेसिन अन्त छैन। यस्तोमा चाहिँ हामी कहिलेकाहीँ गर्छौँ विद्यार्थीहरूले।
यो मेसिनलाई चाहिँ खास के भन्छ?
यो high efficiency fractional distillation system भन्छ।
High efficiency
यो चाहिँ अन्त पनि पाइसकेको।
Distillation,
high efficiency fractional distillation system भन्छ।
High efficiency
fractional distillation system,
fractional
distillation system. Time लाग्छ। यो 61 भयो, अझै यसमा 15 डिग्री माथि जानुपर्ने छ।
यसले नै छुट्याइदिन्छ।
यसले यो प्रोसेस पुरै प्रोसेस पार गरेर यहाँबाट यो यसमा हामी कलेक्ट गर्छौँ।
कन्सन्ट्रेसन यहाँ बढ्ने भयो, त्यहाँ चाहिँ वाटर त्यही हुने भयो।
सबैलाई काम लाग्न सक्छ बाइक जस्तो।
चाहिँ सेनिटाइज निकाल्न सकिने र यो फेरि उपयुक्त पनि यसले चाहिँ हामी सबैमा डाक्टर साहबले चाहिँ अस्तिको बैठकमा हामीले निमन्त्रण गरेर उहाँबाट सुनिसकेपछि अघि डाक्टर साहबले भनेपछि भन्नुभयो जस्तै दुई थरीको अर्को पनि अल्कोहल छ, तर हामीले यो
अब यो हामी प्र्याक्टिकल सुरु गर्नुभन्दा अगाडि एउटा सानो बेसिक कुरा।
अब यो ग्लिसरोल 1.5 छ, यसमा हामी राख्छौँ। पहिला हामी अलिकता योबाट निकालेर अब अलिकता यो यसरी राख्दाखेरि यो पुरै भिस्कस भएर अलिकति यसमा यो मिक्स गरौँ। अब हजुर, तिनपल्ट वास गरेर यसमा यसको भिस्कोसिटी धेरै भएको कारणले टाँसेर बस्छ। अब यसलाई मिक्स गर्नु पऱ्यो हामीले।
एउटा यो क्लोज यस्तो बिर्को सबभन्दा राम्रो चाहिँ यति बनाइसकेपछि यस्तो हाम्रो जुन बट्टा बिर्को भएको बट्टा छ त्यो बिर्कोमा राखेर चाहिँ हल्लाउनु चाहिँ अलिकति यो सबै मिसिनको लागि चाहिँ अलिकति चाहिँ त्यसलाई हल्लाउनु पर्ने चाहिँ हुन्छ, चेक गर्नुपर्ने हुन्छ।
अब हामी यसरी यो पनि भाँडो पनि युज गरेर उ गर्न सक्छौँ।
बिर्को भए पनि गरेर यसरी गरे
त्यो हामीले ल्याएको सानो सानो
सानो छ।
पहिला यसमा मिक्स गरौँ।
100को ठ्याक्कै ल्याएको छ।
यसरी हामी चाहिँ WHO recommended सेनिटाइजर बनाउन सक्छौँ।
सिम्पल छ प्रोसेस, त्यति हो। यसलाई यसो यो अलिकति सेक गर्नुपर्छ।
हजुर, हो, युज गर्नु, युज उहाँहरूलाई देऊ न।
यसमा राख्नु।
स्याउला सर पनि यता आउनुहोस्।
छोप्यो नि तिमी
एकछिन एकछिन है, यो के गर्ने के हो?
यो कसरी युज गर्ने भन्नु।
युज गर्ने पनि स्याउला सरले देखाउनु।
युज गर्दाखेरि त
यता आउनु, अलि यता आउनु।
अब यो हाम्रो तयार भइसकेको छ, हाम्रो लिसा म्यामले यो बनाइसक्नु भएको छ। अब यो चाहिँ हामीले यो अहिले फलो गरिराखेको चाहिँ पुरै डब्लुएचओको जुन स्ट्यान्डर्ड जुन छ, ठ्याक्क सेम स्ट्यान्डर्डमा छ यो। अब यसलाई चाहिँ अब हामी बनाएको मिलेन मिलेन त्यो हेर्ने क्वालिटी कन्ट्रोलको त्यो पार्ट त छुट्टै छ, तर जुन हामीले अहिले तपाईँलाई यो अल्कोहलको पर्सेन्टेज नाप्नेदेखि लिएर यो ग्लिसरोलको कति एमएल राख्ने, हाइड्रोजन पेरोक्साइड कति राख्ने भनेर देखाइसक्यौँ। अब यसलाई तपाईँहरूले हेर्नुभयो भने यो चाहिँ त्यति सजिलै अल्कोहल जतिको चाँडो यसरी सकेसम्म चाहिँ यो दल्दाखेरि यो नङलाई चाहिँ नबिर्सिने, नङ मेन चाहिँ अड्किने चाहिँ नङमै हुन्छ। त्यो भएर अब तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। यो टेम्परेचर चाहिँ 80भन्दा कम। फेरि हामीले अल्कोहललाई सिधै आगोमा राख्यो भने अल्कोहल बल्ने सम्भावना धेरै हुन्छ। त्यही भएर हामीले यहाँ के गरेका छौँ भन्दाखेरि यसलाई यहाँ पानी राखेका छौँ, पानीलाई चाहिँ यो हिटरले तताएका छौँ र टेम्परेचर 87, 88को चाहिँ हाराहारीमा हामीले राखेका छौँ।
अन गर न।
यो राख्दाखेरि के हुन्छ भने अल्कोहल चाहिँ इभ्यापोरेट यो 87मा हुन्छ। बोइलिङ पोइन्ट, इथानोलको बोइलिङ पोइन्ट 87मा हुन्छ। यो कम्प्लिटली पानी नछुटिए पनि यो प्रोसेस पनि यहाँ अहिले अलिअलि आउन थालेको छ। यो आएको चिजलाई हामीले यहाँनिर यो भाँडोमा हामी कलेक्सन गर्छौँ। अहिले त आइसकेको छैन। यो चाहिँ हामीले घर घरमा सेट गरेर यसलाई चाहिँ अब यो भाँडो यस्तो खालको पानी तताउने भाँडो चाहिँ सबैसँग हुन्छ। यो पानी तताउने यो थर्मोमिटर एउटा चाहिँ घरमा गर्दाखेरि यो एउटा चाहिँ आवश्यक हुन्छ। त्यो थर्मोमिटरले चाहिँ हामीले टेम्परेचर चाहिँ कन्ट्रोल गर्नुपर्छ। टेम्परेचर कन्ट्रोल गऱ्यो भने यो त यो खालि यो प्रोसेस यो खालि चिस्याउनलाई मात्र राखेको, हामीले कपासले मोडेर पनि यो पाइपलाई चाहिँ चिस्याउनु।
मात्रा चाहिँ कति राख्ने अनि पानी र त्यो कसरी मिलाएर राख्ने?
त्यो खालि होइन, हाम्रो बजारमा पाएको रक्सीलाई भाँडोमा राख्ने फर्स्टमा, अनि भाँडोमा राखिसकेपछि त्यसलाई डाइरेक्ट हिट गरेर नतताउने। यसलाई चाहिँ सर्टेन अब यो जुनसुकै रक्सी पनि मिल्छ।
तर यसको भोड्काहरू तिनीहरू हुन्छ?
वाइनमा कम हुन्छ, वाइनमा कम हुन्छ, तपाईँको बियरमा कम हुन्छ रक्सीको मात्रा। जुन त्यो घरमा राख्ने हामी माथि बनाउँदैछौँ, त्यो पनि देखाउन तपाईँहरूलाई चाहियो कसरी गर्ने, घरमा चाहिँ गर्न सकिने। अब यो गरिसकेपछि माथि हाम्रो अर्को एउटा सेट हामी गरिराखेका छौँ।
तपाईँले ल्याउनु
एकजना कसले खोजेर सामान।